तपाईँहरूको यति धेरै माया आएको छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ।
कमिसनको त म त क पर क भन्दै हिँडेको त्यो यसो गर्दैन, त्यो तल यसो त्यसको त्यो गोलो त्यो ओठै पत्ता लगाएर म त सखाप बनाइदिइहाल्छु।
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि
लात्ताले दिइहाल्छु, लात्ताले दिन्छु, लात्तै लात्ताले बङ कि बङ हान्ने।
के नेपालको आफ्नो अस्तित्व छैन? हामी वीर, परिश्रमी र स्वाभिमानी नेपाली, तर आज हाम्रो वीरता र हाम्रो स्वाभिमान, हाम्रो श्रम, सिप सबै थोक खोसिएको त छैन।
तिम्रो त्यो अराजक मानिसहरूको नागरिकता, अपराधीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता बोक्ने नैतिकता चाहिँ हामीसँग छैन भनेर हामीले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार गृह प्रशासनका हजारौं नागरिकताहरू फिर्ता गरेका छौँ। अहिले त
उहाँको कुरा सुनौँ त, उहाँलाई प्रधानमन्त्री कस्तो चाहिएको रहेछ?
त्यो अस्ट्रेलियाको जस्तो, अमेरिकाको जस्तो पाइपबाट ग्यास ल्याएर चुल्हा जोडिदिन्छु भन्ने प्रधानमन्त्री चाहिँ हुँदैन। कहाँबाट ल्याएर जोड्ने त्यहाँ? एउटा सिलिन्डरमा भर्न नसक्ने स्थिति छ मान्छेको, सब गरिब जनता छ, नेतालाई मन्त्रीलाई पो त्यस्तो चाहिँ सबै पाइप जोड्न पुग्ला। हामी जस्तो सर्वसाधारण बिहान बेलुका खाना नपाउनेले कहाँबाट पाउँछ त्यो?
यसपटक म सरकारलाई सुझाव दिन्न।
पूर्व राजा भन्नुहुन्छ नेपालको अस्तित्व र स्वामित्व सबै मेटिसकेको छ, हामीलाई चाहिँ हाम्रो देशको माया लाग्दैन र भनेर चाहिँ यस्तो भाषण उहाँले गर्नुभएको छ। एकदमै दुखेसो पोख्नु भएको छ अहिले। त्यसैले पनि नेताहरूदेखि जनताहरू एकदमै रिसाएका छन्। जहीँ भेट्यो त्यहीँ कुट्ने जस्तो रिस बोकेर चाहिँ हिँडिरहेका छन् जनता होइन। त्यतिकैमा राजाले चाहिँ के भन्नुभएको छ, यो क्लिप आफै सुन्नुहुन्छ।
के नेपालको आफ्नो अस्तित्व छैन? हामी वीर, परिश्रमी र स्वाभिमानी नेपाली, तर आज हाम्रो वीरता र हाम्रो स्वाभिमान, हाम्रो श्रम, सिप सबै थोक खोसिएको त छैन। यस्तो दारुण दृश्य देख्दा हामी सबैको आँखा रसाउँदै गएका छन्। आजको युग विकासको युग हो। आजको युग प्रविधिको युग हो। हामी आफ्नै स्रोत साधन, आफ्नै सामर्थ्य र आफ्नै स्वतन्त्र सत्ताद्वारा आफ्नो युगानुकूल उन्नति चाहन्छौँ। त्यसैले सोच्ने बेला आयो, अब कुन के कस्तो राष्ट्रिय दृष्टिकोण हामीले लिने, कस्तो प्रणाली, पद्धति र परिपाटी हामीले अँगाल्ने। सोचौँ, गहिरिएर सोचौँ, अझै दिलैदेखि सोचौँ, नेपाली भएर सोचौँ। नेपाल आमाको हावापानी, माटो र मुटुलाई छोएर सोचौँ। देशभन्दा ठुलो केही हुँदैन।
बालेन शाह एउटा कार्यक्रममा गएका थिए, त्यहाँ चाहिँ आफूले सोचेभन्दा धेरै माया दिँदा उहाँ भक्कानिनु भएको छ। यो क्लिप हेर्नुहोस्।
तपाईँहरूको यति धेरै माया आएको छ कि कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि यति धेरै पोजिटिभिटी, यति धेरै माया कि मरिदिउँ जस्तो लाग्छ। भोलिको दिनमा बाँच्दा केही गल्ती होला, केही भुलचुक होला जस्तो लाग्छ।
हर्क साङपाङ भन्नुहुन्छ हाम्रो महानगरपालिकामा कसैले भ्रष्टाचार गरे लत्तै लत्ताले हिर्काउने छु भनेर भन्नुभएको छ। उहाँको यो के के भन्नुभएको छ त, यो क्लिप पनि देख्न सक्नुहुन्छ।
कमिसनको त म त क पर क भन्दै हिँडेको त्यो यसो गर्दैन, त्यो तल यसो त्यसको त्यो गोलो त्यो ओठै पत्ता लगाएर म त सखाप बनाइदिइहाल्छु।
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि
लात्ताले दिइहाल्छु, लात्ताले दिन्छु, लात्तै लात्ताले बङ कि बङ हान्ने।
स्थानीय सरकार असफल भइसक्यो, भ्रष्टाचारीहरूको अखडा बनिसक्यो
हाम्रोमा धरानमा खोइ धरानमा त छैन।
जताततै देशभरि।
त्यस्तो गरौँ लात्ता भेट्छस् भनेको छु मैले त।
धरानमा भ्रष्टाचारी छैनन्, धेरैले भन्छन् त भ्रष्टाचारी छन्।
त्यो भयो
काङ्ग्रेस एमालेका वडा अध्यक्षको भनाइ
छैन। मैले थाहा पाएँ भने लात्ता भेट्छस् भनेको छु, लात्ताले दिइहाल्छु।
हात हान्न सक्नुहुन्छ भ्रष्टाचारीलाई,
आइट घुमाएर दिन्छु म आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो।
कमिसन खानेलाई?
कानुन सानुन मेरो त्यस्तै हो, त्यही हो, सजाय नै मेरो लात।
अहिलेसम्म कतिजना लात्ताले हान्नुभयो भ्रष्टाचारीलाई? ठ्याक्कै भन्नुहोस्।
त्यो अब मेरो उसमा आएको छैन, वा
अनि तपाईँको उपमहानगरपालिकामा कमिसन खोरीहरू छैनन्,
छैन, मेरो जानकारीमा आएको छैन। आयो भने लात्ताले, प्रमाणित भयो भने लात्ताले हो। म
लात्ताले हानेर पुग्छ भ्रष्टाचारीलाई।
दिने नै त्यही हो। अब त है कानुनमा गयो भने त के के भन्छ भन्छ भरे त्यो माफी मिना पाइहाल्छ।
काङ्ग्रेस एमालेका प्रतिनिधिहरूले के गर्छन्? उनीहरूले कमिसन खान्नन्, उपमेयरले खानुहुन्न भन्नुहोस् न जनता।
दिइहाल्ने हो, दिइहाल्ने हो, दिइहाल्ने हो। प्रमाणित भयो भने दिइहाल्ने हो।
उपमेयरलाई पनि लात्ताले दिनुहुन्छ?
जसले गर्छ त्यसलाई हान्नु परेन।
भ्रष्टाचार नभएको ठाउँै छैन।
वा अन्यत्रको म जिम्मा लिन्न, मेरो क्षेत्राधिकारको कुरा गर्ने हो मैले त।
ठेकदारहरूले तपाईँलाई सहयोग गरेका छन् कि कमिसन माग्छन् अथवा कमिसन दिन्छन् भन्नुहोस् न।
कमिसनको त म त क पर क भन्दै हिँडेको त्यो यसो गर्दैन, त्यो तल यसो त्यसको त्यो गोलो त्यो ओठै पत्ता लगाएर म त सखाप बनाइदिइहाल्छु। कडा मान्छे हौ अर्को साम्पाङ त। म कुनै दिन
तर विकास निर्माणमा छ नि, ठेकदारहरूले काम गर्दाखेरि, सडक बनाउँदाखेरि, पुल बनाउँदाखेरि, सडक पिच गर्दाखेरि तपाईँलाई कमिसन दिँदैनन्।
कमिसन भन्दैछु त झन् साह्रो। कमिसनको क पनि अ क पनि भन्नु पर्दैन, अ गर्दैछ भने मुखैमा लात्ताले भ्वाक।
अहिलेका नेताहरू मात्रै होइनन् भ्रष्ट, शेरबहादुर देउबाको पालामा पनि जनताहरूले होइन पुर्खौली पहिलाका व्यक्तित्वहरूले पनि बुझेका थिए र उहाँले के क्वेसन गर्नुभएको थियो त शेरबहादुर देउबालाई होइन, यो क्वेसनबाट चाहिँ तपाईँ स्पष्ट हुनुहुन्छ कि जनताले पनि बुझेका छन् यी नेताहरूको बारेमा र बारम्बार यही नेताहरू दोहोरिएमा देश चाहिँ चुर्लुम्म पानीमा डुब्नेछ भन्ने कुरा चाहिँ यो कुराले प्रस्ट्याउँछ। यो पहिलाको तपाईँलाई यो दृश्य देखाउन चाहे, यो क्लिप हेर्नुहोस्।
यहाँ उहाँको कुरा सुनौँ त, उहाँलाई प्रधानमन्त्री कस्तो चाहिया रहेछ भन्नु त।
त्यो अस्ट्रेलियाको जस्तो अमेरिकाको जस्तो पाइपबाट ग्यास ल्याएर चुल्हा जोडिदिन्छु भन्ने प्रधानमन्त्री चाहिँ हुँदैन। कहाँबाट ल्याएर जोड्ने त्यहाँ? एउटा सिलिन्डरमा भर्न नसक्ने स्थिति छ मान्छेको, सब गरिब जनता छ। नेतालाई मन्त्रीलाई पो त्यस्तो चाहिँ सबै पाइप जोड्न पुग्ला। हामी जस्तो सर्वसाधारण बिहान बेलुका खाना नपाउनेले कहाँबाट पाउँछ त्यो पाइप जोड्न?
तपाईँको नाम भन्नु न एकैछिन।
मेरो ललिता खकुराल, म टोखा नगरपालिका 8 नम्बर वडा बस्छु।
तपाईँलाई चाहिँ कस्तो प्रधानमन्त्री चाहिएको त?
अब एकदम राम्रो, सबैको गरिबको चाहिँ दुःख पिरहरू बुझ्ने, त्यस्तो फट्याइ कुरा बोलेर जनतालाई झुक्क्याएर 2 दिन बालुवा छरेर हुँदैन। जनताको आँखा तिखो भइसक्यो, अब जनता बाठा भइसके।
धन्यवाद, ठिक कुरा भन्नु।
प्रधानमन्त्रीलाई चित्त बुझे जस्तो छ।
चित्त बुझ्यो, चित्त बुझ्यो। झुटा बोल्ने के गर्ने? त्यस्तो सपना बाल्ने मैले, त्यस्तो झुटा सपना बाल्ने
प्रधानमन्त्रीहरू यो नेताहरू त अलिक झुट्टा फट्याइ बोल्छन्। शेरबहादुर देउवाजी प्रधानमन्त्रीज्यू जनतासित कस्तो कुरा गर्नुहुन्छ?
मैले झुटा बोल्न आउँदै आउँदैन के गर्ने? अहिले झुटा नभए आउँदै यस्तो भनिरहेको छु तपाईँले।
चितवनको भोट चुनावमा त साँठगाँठ चर्को हो भन्ने चाहिँ हल्ला थियो नि त। हो प्रधानमन्त्रीज्यू,
हो, साँठगाँठ भएको हो त्यहाँ चुनाव के जित्ने हार्ने थाहा छैन, बाकसमा छ।
काङ्ग्रेस सिङ्गल लड्न किन सक्नु भने हजुरको आँट भएन प्रधानमन्त्रीज्यू?
एक बोरा नागरिकता बोकेर दलितहरू आए आन्दोलनमा, दलितहरूको कुरा नसुनिदिँदा होइन, जस्तै नवराज घटना होइन, अस्ति ती व्यक्तिहरूले चाहिँ रिहा पाएका थिए र यस्तै यस्तै घटनाहरू दोहोरिरहँदा चाहिँ दलितलाई अपहेलना गरेको भन्दै दलितका यी युवाहरू होइन समाजवर्गहरूले चाहिँ यस्तो आन्दोलन गरेका छन्। उहाँले के के भन्नुभएको छ त? उहाँ चाहिँ कार्यालय अगाडि नै आएर आन्दोलनमा उत्रिनु भएको छ। उहाँहरूको यो कुरा पनि सुन्नुहोस्।
तिम्रो त्यो अराजक मानिसहरूको नागरिकता, अपराधीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता बोक्ने नैतिकता चाहिँ हामीसँग छैन भनेर हामीले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार गृह प्रशासनका हजारौं नागरिकताहरू फिर्ता गरेका छौँ। अहिले त बोरामा ल्याएका छौँ, अब चाहिँ होइन, त्यो त उहाँहरूको प्रमाणपत्र हो।
फिर्ता लिनुभयो।
त्यो त गृह प्रशासनले जारी गरेका सरकारी कागजपत्रहरू हुन्।
जस्तो गृहमन्त्रीको रिस किन एउटा नागरिकतामा गएर पोख्नु भयो त?
अब होइन, गृहमन्त्रीको यो मैले फेरि पनि भने, नागरिकता भनेको गृह प्रशासनबाट जारी हुने कुरा हो। अहिलेको गृहमन्त्रीले जुन प्रशासनको नेतृत्व गरेका छन् ती अपराधमा संलग्न भएका मान्छे, जसले दलितलाई हिंसा गर्यो, जसले दलितलाई अत्याचार गर्यो, जसले दलितमाथि विभेद गर्यो, जसले जातीय हिंसा मचायो, हामीलाई गरेको अपमान चाहिँ उनी प्रमुख भएको त्यो प्रशासनको नागरिकता बोकेर बस्ने चाहिँ त्यो नैतिकता चाहिँ हामीमा भएन। त्यस कारणले गर्दा हामीले एउटा सामाजिक बहिष्कारको आन्दोलन पनि हो। म तपाईँहरू प्रिय पत्रकार साथीहरूलाई म यो कुरा पनि जानकारी गराउँ, अहिले हामीले जे नागरिकता फिर्ता जे गरिरहेका छौँ यो सामाजिक रूपमा गृहमन्त्री रमेश लेखकलाई दलितहरूले गरेको बहिष्कार पनि कुराको यो चाहिँ संकेत हो यो।